བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। हिजो म माथि एउटा सानो घटना घट्यो, जुन घटना चाहिँ त्यति ठुलो व्यापक पनि होइन। त्यो कस्तो घटना हो भने त्यसले चाहिँ मुटुमा अलिकति च्वास्स पर्नेवाला हुन्छ नि, हो त्यस्तो घटना हो कि। त्यो ठोकिनेवाला, लड्नेवाला त्यस्तो घटना चाहिँ होइन। अरूको मुखबाट भन्दाखेरि हाम्रो मुटु कस्तो घोच्छ नि त, अब दुख्छ नि त, हो त्यस्तो घटना हो। त्यो घटनाबाट मैले धेरै पाठ सिकेँ र त्यो दिदीलाई म धेरै होर्चे पनि भन्छु। कुनै मान्छे अब बाहिर मात्र भनेर फेस टु फेस भन्दैन नि त, होइन? तर त्यो दिदी चाहिँ मेरो छेउमा आएर फेस टु फेस मलाई त्यस्तो त्यस्तो भन्नुभयो कि। हामी त भन्न सक्दैन, तर त्यो दिदी चाहिँ एकदम ब्रेभ नै हो भनौँ। अनि त्यो कुराले चाहिँ मलाई दिनभरि मन भारी भयो। घरि सोध्छु ठिकै त हो नि, घरि सोध्छु ओ जस्तो भएन। अनि बेलुका घर आएर मैले बुढालाई सबै सेयर गरेँ, यस्तो यस्तो भयो आज भनेर। अनि मन बल्ल हल्का फिल भयो कि। हुन्छ नि, आफूसँग केही भयो भने त्यो नजिकको मान्छेले भन्यो भने अलिकति हल्का फिल त हुन्छ नि। अनि बुढाबाट पनि धेरै कुराहरू आएको थियो कि अब उहाँले सम्झाउनु भयो मलाई, हो यस्तो यस्तो नगर भनेको नि मैले भनेर भन्नुभयो। अब एउटा चाहिँ के हो भने चाहिँ म चाहिँ एउटा मेरो के भनौँ, त्यति ठुलो लक्ष्य त होइन, तर पनि अलिकति अनौठो त्यस्तो देख्ने बित्तिकै मलाई भिडियो खिच्न मन लागिहाल्छ होइन। अब कतिले देख्नुहुन्छ, मेरो प्रायः भिडियो आउँछ, फेसबुकमा भए पनि, टिकटकमा पनि, युट्युबमा पनि, होइन। र त्यो भिडियो खिच्ने क्रममा एउटा सानो गल्ती भएको रहेछ। अनि त्यही गल्तीले गर्दा त्यो दिदीले मलाई भन्नुभयो। सो अब आउने भिडियोहरूमा चाहिँ म के गर्नु पर्यो, आफूले आफूले के गर्नु पर्यो भने, यदि एउटा भिडियो खिचेछ भने त्यो भिडियो चाहिँ चार पाँचचोटि हेर्ने, कहाँ के भएछ भनेर हेर्ने एउटा बानी राख्नु पर्यो म आफैले कि। अब कस्तो हुन्छ भने हामी भिडियो खिच्नेहरूको होइन, मान्छे कस्तो क्वालिटीको आएछ, कस्तो आएछ भनेर भिडियो खिच्दै जाने हो कि हामीले। त्यो मान्छे के गर्दैछ, त्यो के गर्दैछ भनेर क्यामेरामा हेरेर बस्ने हाम्रो त्यो एटेन्सन हुन्छ नि, त्यहाँ जाँदैन कि। हो, त्यो एटेन्सन नगएको कारणले चाहिँ त्यस्तो घटना घट्यो। सो त्यो कुरा पनि म तपाईँहरूको हुन्छ नि टिकटक फ्यामिलीमा अथवा फेसबुक फ्यामिलीमा मलाई भन्न मन लाग्यो। सो मैले भनेर मैले सिकेँ पनि के, अब मान्छे भएपछि जे कुरा पनि सिक्दै जाने त हो नि। सो यति नै हो र भिडियो लास्टसम्म हेर्नुभएको छ भने धेरै धेरै होर्चे। Bye bye.